म के गर्नु दाइ, किन कहाँ हुन्छ तपाईँ भन्नुभयो? मेरो बहिनीप्रति अपमान भएको छ, अब इन्द्रेणी कार्यक्रम चलाउनको लागि बन्द गर्नुपर्छ। तर त्यो मान्छे गद्दार रहेछ, त्यो मान्छे अब एकदम नहुने रहेछ।
तपाईँको आफ्नै बहिनी
मेरो आफ्नै बहिनी हो, मेरो बहिनी हो। एकदम सम्पूर्ण सबैलाई नमस्कार, एकदम आराम कुशल छु, अहिलेसम्म बाँचेको छ। हेर्नुहोस्, आक्रोश भएको छु, मलाई एकदम रिस उठेको छ, एकदम अलग कसलाई गएर हान्नु जस्तो भइसकेको छ। किन म चुप लाएर भन्नु सक्दैन नि? देश राष्ट्र जनताको चाहिँ छोराछोरीलाई अपमान गरिएको छ, दिनरातै हिलोमा गाडिएको छ, यता हानेछ उता हानेछ, नहुने ठाउँमा प्रयोग गरिएको छ, लातले हानेको छ। यो राम्रो कुरा हो? हात लगाइएको छ, हात तल लर चाहिँ यसरी उठाइएको छ, रोपाइको कुरा गरे हो। मेरो तपाईँको अस्मिता बहिनी, जुरेली बहिनी मेरो बहिनी हो, मेरो बहिनीप्रति अपमान भएको छ, सारा देश राष्ट्र जनताहरू रोएका छन्। यो बहिनीको लागि न्यायको लागि नरनाथ गौतम जहाँ पनि जान तयार छ। र त्यस्तो हात लगाउने, हात हाल्ने, त्यस्तो चाहिँ को बन्टा बन्टा छत्र शाही भन्नेलाई चाहिँ क्रप ज्याप बन्नको लागि म उसलाई खोजी खोजी हिँडेको छु। ऊ कहाँ गयो? भुइँ पताल आकाश पताल, त्यो छत्र शाहीले ल्याउनुपर्छ। अब इन्द्रेणी कार्यक्रम चलाउनको लागि बन्द गर्नुपर्छ, सारा जनताले अब छोड्दैन। कृष्ण कडेलको मुखामा हिलो छेपियो, हिलो लाग्यो, अब सारा जनताले माया दया गरेका थिए, अब इन्द्रेणी कार्यक्रमलाई सारा जनताबाट अब बन्द गर्नुपर्छ। किन यो शैली राम्रो भएन, यो राम्रो होइन। आज यी देशका चाहिँ हुनार एउटा चाहिँ महिला दिदीबहिनीमाथि शोषण भएको जुन अवस्था छ, राम्रो कुरा हो। अनि म चुप लाएर बस्नु, म चुप लाएर बस्नु सक्दिनँ। म कानमा रुवा खाँदैन, आँखा बन्द गराएर, आँखामा टेप लगाएर, मुखमा टेप लगाएर, साउने चस्मा लगाएर बस्ने नरनाथ गौतम परेन। बैशाखी लिएर अगाडि बढ्छ, कसैलाई पनि छोड्दिनँ। म जान्छु कहाँ हो कहाँ, गोली हान्नु पनि तयार छु, देशको गोली हान्नु तयार छु, एक थोपा रगत हुन्जेल म देश राष्ट्र जनताको छोराछोरीको लागि म अगाडि हरदम अगाडि बढ्नेछु। म रिसाउँछु त, म अपमान भएको छ रिसाउँदैन। आज अस्मिता पनि रोइरहेका छन्, भोलि यहाँ तलमाथि भने त्यसो चाहिँ कसले गर्छ? नेपाल सरकार यो को कहाँ खड्का ओली कहाँ गए? केपी शर्मा ओलीले सत्य तथ्य छानबिन गर्नु पर्दैन? सारा गृहमन्त्रीदेखि लिएर आधा इत्यादि सम्पूर्ण उहाँको हातमा छ। गृहमन्त्री भएका पनि पद खारेज गर्नुभएको छ। अहिलेसम्म त्यो छत्रशाहीलाई क्रब्जा बनाइएको छैन, पक्रेको छैन, हिरासतमा लगिएको छैन। त्यही ठाउँमा अर्को भइदिए भए पक्रेर लान्थ्यो। कतै इन्द्रेणीले पावर त लगाएन, कृष्ण कडेलले पावर लगाए जस्तो लाग्यो मलाई, सही भएन। विश्वबाट फोन आइसक्यो मलाई, अमेरिकाबाट आइसक्यो, सिङ्गापुरबाट आइसक्यो, अस्ट्रेलियाबाट फोन आइसक्यो। नरनाथ गौतमजी बैशाखी डनाउ तपाईँ कहाँ हुनुहुन्छ? बहिनीमाथि अन्याय भएको छ, अत्याचार भएको छ, विकृति विसङ्गति गर्दाखेरि तपाईँहरू किन चुप लाएर बस्नुभयो भनेपछि म आज तपाईँहरूको ठाउँमा आएको छु। म त्यही भएर मलाई रिस उठेको कारण कारवाही गर्नुपर्छ। यस्ता छत्रशाही, यी छत्रशाहीले छिटो बिहे गर्नुपर्छ। अर्काको चेलीबेटी देख्न नसक्ने, अर्का दिदी पनि देख्न नसक्ने, जहाँ पनि हात लगाइहाल्ने, हात हालिहाल्ने, उठाएर पटक्क उ गर्ने, त्यो राम्रो होइन।
यस्तो आरोप लाउँदा तपाईँलाई मानहानिको मुद्दा लाग्यो?
के को मानहानि? मैले के मानहानि? अपमान उसले गरेछ। यस्तो त्यो छत्रशाहीबाट म डराउँदिनँ। छत्रशाही भनेको हिजो जबरजस्ती तपाईँको त्यो हात लगाउने ठाउँ हो, कहाँ हात लगाए?
छत्रसाईले जबरजस्ती गरे हो,
दिदीबहिनीसँग शोषण गर्न मिल्छ? त्यो राम्रो कुरा होइन नि। नेपाल सरकारले ध्यान दिएर सुन्नुपर्छ। नरनाथ गौतमले साँचो बोल्यायो। त्यहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका युवा सङ्घका साथीहरू पनि जानुभएको थियो, के हेरेर भन्नुभयो तपाईँहरूले? त्यहाँ त्यो ठाउँमा त्यहाँ गएको रहेछ भन्ने कुरा आइसक्यो।
अन्जानमा हात पुगेको पनि हुनसक्छ नि।
अन्जान भन्न मिल्दैन, जानेर हो। महिलामाथि हात लात्ती लगाउने एउटा त्यो मिल्छ? महिला के महिला खेल्दा त्यो ठिक छ, महिला त्यहाँ हुँदाहुँदै त्यो अस्मिता बहिनी हुँदाहुँदै छत्रशाही त्यहाँ किन गएर लुटुपुटु बनेर? त्यस्तोलाई राम्रो मानिँदैन, त्यो राम्रो व्यक्ति होइन। छत्रशाही भनेको राम्रो मान्छे होइन। मैले प्रश्न आज बुझेँ, असारे 15बाट मैले बुझेको त्यो बेलुकैबाट। तर म सिन्धुली जिल्लामा गएको थिएँ, म एउटा गाउँको विकटमा थिएँ। म आज केन्द्रमा आएको छु। केन्द्रमा आएर म हजारौँ मिडियाहरूको अगाडि म चुप्प लाएर बस्ने नरनाथ गौतम परेन। देश राष्ट्रको गोली खान तयार छु, अगाडि बढ्न तयार छु, म छोड्दिनँ कसैले पनि। कारवाही हुनुपर्छ। हेर्नुहोस्, गोली ठोक्छ भने मलाई ठोकोस्, मेरो बहिनीलाई न्याय दिलाएर छोड्छु म। रुइराख्नु भएको छ बर बिचरा, फोन आयो बिहान पनि, अन्याय भयो, म के गर्नु दाइ, किन कहाँ हुन्छ तपाईँ भन्नुभयो। त्यस कारणले छत्रशाहीलाई कारवाही गर्नुपर्छ।
उहाँले भन्नुभयो
यति कारवाही भएन भने नेपाल सरकारको हामी के गर्छौँ भने सिंहदरबार घेर्न तयार छौँ, बालुवाटार घेर्न तयार छौँ। हामी चोबारा बस्दैनौँ। हामी जस्ता सयौँ युवाहरू, देशभक्त युवाहरू अगाडि बढिसके, आइसके देशैभरि चाहिँ।
नरनाथ सर, अहिले तपाईँ सिंहदरबार अगाडि किन आउनुभएको हो?
अहिले पछिल्लो समय म सिंहदरबार के आएँ भन्दाखेरि त्यहाँका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूसँग भेटघाट गर्नुपर्ने छ।
हरेक मन्त्रीहरूसँग भेटघाट गर्नु छ र जस्तै उहाँहरूले योभन्दा अगाडिको उहाँकै पालामा जुन अमेरिकाबाट जुन एउटा चाहिँ राय सल्लाह एउटा राम्रोको लागि एमसिसी फाइल आएको छ नेपालमा, त्यो एमसिसी फाइल चाहिँ जस्ता तस्तै पास गरियोस् भनेर म सिंहदरबारमा प्रधानमन्त्रीज्यू लगायत मन्त्रीहरूलाई चाहिँ घचेट्न लागि आएको म गेट।
हजुर। जस्ताको तस्तै फाइल पेश गरेर त नेपाली जनतालाई घाटा हुन्छ नि त, फाइल त सच्याउनु पर्ने छ।
होइन, कतैबाट घाटा छैन। एमसिसी पास हुने बित्तिकै तपाईँको नेपालमै स्वदेशमै तपाईँको चाहिँ कल कारखाना उद्योग धन्दाहरू सुरुवात हुन्छन्। हजारौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीले रोजगारको व्यवस्थापन उहाँहरूले पाउनुहुन्छ। कल कारखाना उद्योग धन्दाहरू खुल्छ। जस्तो चप्पल कारखाना बन्द भइरहेको छ चक्रपथमा, चुरोट कारखाना जनकपुरमा बन्द भइरहेको छ। त्यस कारणले गर्दा यो एमसिसी पास लागु हुने बित्तिकै समृद्ध नेपाल सुखी नेपाली हुन्छ र सबै कल कारखाना उद्योग धन्दाहरू खुल्छ। त्यही भएर एमसिसी जिन्दाबाद जिन्दाबाद, एमसिसी पास गर्नुपर्छ।
नकराउनुहोस् है, पुलिस आउला, प्रहरी आउला, नकराउनु।
एमसिसी भनेको देशको पक्षमा, विकासको पक्षमा एमसिसी छ।
ए
त्यस कारणले गर्दाखेरि पख्नुहोस् नेपाल प्रहरी, तपाईँहरू सम्मान, तपाईँहरू वर्दी लाउनु भएको छ, हामी सम्मान गर्दछौँ। हामीलाई करप्सन पारियो भने म सिंहदरबारभित्र छिरेर म बम पड्केर म मर्न तयार छु। ए यहाँ सुन्नु, मलाई यहाँ सुन्नु, त्यस कारणले गर्दाखेरि मलाई समाउन पाइन्न।
आदरणीय दर्शकवृन्द, हेर्नुहोस्,
अघि पनि नेपाल प्रहरीले समातेर भित्र उता लानुभयो, मलाई किन यसो गर्यो, बेला बेलामा मलाई करप ज्याप लगाउने किन?
नरनाथ सर फेरि फुत्केर आउनुभएको थियो, फेरि प्रहरी सरहरू आइसक्नु भयो।
मैले यो देश राष्ट्रमा मैले समृद्ध नेपाल सुखी नेपाली बन्छ भनेर मैले खुट्टा परित्याग गरेर म बैशाखी टेकेर आएको मान्छे, मलाई घरिघरि मलाई समाउन मिल्छ? नेपाल प्रहरीले तपाईँ यो के गर्नुभएको छ हिसाब, यसको जवाफ दिनुपर्छ। म भनेको देश राष्ट्रको जनताको पक्षमा छु, विकासको पक्षमा छु। नरनाथ गौतम तपाईँहरू जस्तो त जराउँदैन, तपाईँलाई हामी सम्मान गर्छौँ। हो नेपाल प्रहरी तपाईँहरू जाहिर खानु भएको छ, त त्यस कारण तपाईँले पनि बुझ्नुपर्छ, तपाईँहरू पनि प्रहरीहरूले बुझ्नुपर्छ। त्यस कारण एमसिसी पास हुनुपर्छ। यति बालुवाटारबाट एमसिसी पास भएन भने म नरनाथ गौतम भोलिबाटै म हजारौँ लाल सलाम खडा गरेर एमसिसी पास गर्ने पक्षमा छु म।